नमस्कार, म ज्योतिषी कल्की पोखरेल। तपाईलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ र मसँग आज हुनुहुन्छ दिपेन्द्र कोइराला। उहाँको घर गोर्खा र उहाँ केही वर्षदेखि काठमाडौँमा बसिरहनु भएको छ र उहाँले उहाँको शैक्षिक योग्यता भने 12 क्लियर छ र उहाँले चाहिँ 2018को इपिएस भाषा पास गरिसक्नु भएको छ र उहाँ अब चाँडै नै यही 2076 सालको जेठ को भरिमै उहाँ इपिएस भाषा पास गरिसक्नु भएको छ र उहाँ अब चाँडै नै कोरिया जाँदै हुनुहुन्छ र उहाँलाई चाहिँ म यस युट्युब च्यानलमा स्वागत गर्छु।
हजुर, स्वागत, नमस्ते।
अनि तपाईँलाई चाहिँ यो कोरियन भाषा पढ्नुपर्छ भन्ने जिज्ञासा कहाँबाट आयो?
यो जिज्ञासा चाहिँ मलाई कहाँबाट आयो भने अब म चाहिँ यहीँ काठमाडौँमा बसेको लगभग 10 वर्ष जति भइसक्यो। अब यहीँ 12 क्लियर भयो अनि कुनै पनि सरकारले अब कुनै रोजगारको कुनै पनि फ्याकल्टी अब कुनै फेसिलिटी नदिएको कारणले चाहिँ म चाहिँ यस इपिएस कोरियन भाषा पढ्नलाई चाहिँ अगाडि बढेको हुँ।
तपाईँलाई चाहिँ यो कोरियन भाषा पास गर्छु म त्यहाँ जान्छु नि एउटा दृढ एउटा सङ्कल्प आँट थियो।
एउटा आँट सबै भएरै म चाहिँ अगाडि बढेको हो र चाँडैभन्दा चाँडै नै अब कोरियन इन्स्टिच्युटलाई चाहिँ खोजेर अनि इपिएस पास गरेर चाहिँ कोरिया जानुको लागि चाहिँ अगाडि बढेको छु म।
कोरियन भाषा पास गर्नलाई चाहिँ के के कुराहरूलाई बढी विचार गर्नुपर्दछ, कुन कुन विषयवस्तुलाई चाहिँ समेट्नु पर्दो रहेछ?
अब मेन भनेको त अब हाम्रो त्यो च्याप्टर अब 60 च्याप्टर अब च्याप्टरकै अब सबै चाहिँ इम्पोर्टेन्ट छ, त्यो चाहिँ अब कम्पलसरी पढ्नै पर्छ। र अर्को भनेको चाहिँ अब मनले मात्र नभनिकन अब मुखले मात्र नभनिकन मन मुखदेखि नै मस्तिष्कदेखि नै अब चाहिँ कोरियन पास गर्छु भनेर चाहिँ अगाडि बढ्नु भने चाहिँ हजुरहरू चाहिँ कहिले पनि हार चाहिँ खानुहुन्न भन्ने चाहिँ मेरो एउटा चाहिँ प्रुफ छ।
तपाईँलाई धर्मको पनि विश्वास गर्नुहुन्छ होला, तपाईँले निधारमा एउटा रातो टिको पनि लगाइरहनु भएको छ। तपाईँलाई ज्योतिषमा कतिको विश्वास लाग्छ?
मलाई धर्म कर्म सबै इन्ट्रेस्ट लाग्छ, किनभने मेरो अब सबैजना अब गाउँका फ्यामिलीका सबैजना चाहिँ अब मेरा चाहिँ धर्म कर्म गर्ने अब ज्योतिष शास्त्रमै हुनुहुन्छ सबैजना। त्यसै कारण चाहिँ म चाहिँ ज्योतिषहरूलाई चाहिँ एकदम धेरै मान्छु र प्रुफ पनि सबै गरिदिनु भइसकेको छ ज्योतिषहरूले चाहिँ।
तपाईँले अहिलेसम्म कतिपय ठाउँ कति कति ठाउँ जानुभयो तपाईँले ज्योतिष हेराउनलाई? उहाँले को कोले के के भन्नुभयो?
अब ज्योतिष त धेरै थरीका हुँदो रहेछन्। अब म पनि कतिचोटि फसेको छु। अब पैसा लुट्नका लागि चाहिँ धेरै थरी बनेर चाहिँ बस्दा रहेछन्। अब कसैले हात हेराउने, अब कुन चाहिँलाई अब कुनै अब 12 राशि नै नथाहा पाएका मान्छेहरूले चाहिँ अब हात हेराएर बस्ने रहेछन्। अब त्यस्तोमा नि फसिन चाहिँ फसियो। तर ज्योतिषको शास्त्र चाहिँ मलाई असाध्यै राम्रो र चाहिँ एकदम प्रुभै गरेर देखाइदिएको छ मेरो लाइफमा।
तपाईँलाई चाहिँ ज्योतिष चाहिँ के जस्तो लाग्छ?
ज्योतिष चाहिँ एउटा साइन्टिफिक त्यो म्याथबाट चाहिँ अब हिसाब गर्ने, अब माथि आकाशमा भएको चाहिँ अब ग्रहहरूलाई चाहिँ अब उसको भाइब्रेसनबाट चाहिँ कति इफेक्ट पराउँछ आफ्नो बडीमा भन्ने कुरामा चाहिँ अनि ज्योतिष शास्त्र चाहिँ अगाडि बढेको जस्तो लाग्छ कि।
त्यसले असर गर्दो रहेछ।
हजुर
अनि तपाईँलाई चाहिँ मैले विगत एक वर्ष पहिला तपाईँको एक्जाम हुनुभन्दा पहिल्यै 2-3 महिना पहिल्यैबाटै तपाईँलाई मैले चाहिँ तपाईँ कोरियन भाषामा पास गर्नुहुन्छ भनेको थिएँ है।
हजुर।
तपाईँले त्यहाँभन्दा पहिला चाहिँ गएर पास हुनुभन्दा पहिला, एक्जाम हुनुभन्दा पहिला कस्तो प्रकारको के अरे मनमा कस्तो प्रकारको विषयवस्तुले जरा गाडेको थियो, तपाईँलाई पास गर्छ जस्तो लागेको थिएन? मैले त्यति बेला पास हुन्छु भनेर भन्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? तमाम दर्शकहरूले यो सुनिरहेको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने अब पढ्नुहोस्, आँट गरेरै पढ्नुहोस्। अनि ज्योतिषले चाहिँ अब म चाहिँ अब पहिला नै अगाडि नै अब मेरो अब लाइफको भनौँ न, अब म चाहिँ पहिला नै अब पास हुन्छु जस्तो पनि लाग्थ्यो। तर माथि अब यसरी बोल्दा बोल्दै अब खोज्दा खोज्दै हजुर कहाँ पुग्दाखेरि चाहिँ हजुरले चाहिँ अनि ल पासै गर्नु त तिमीले पासै गर्छौ, यति ग्यारेन्टी दिन्छु म भनेर चाहिँ भन्नुभएको कारणले चाहिँ म झन् बढी प्रफुल्ल, झन् बढी खुसी थिएँ क्या। झन् हजुरकै बोलीबाट चाहिँ झन् बढी खुसी थिएँ म।
ए भनेपछि जुन ज्योतिषीले भनेको एउटा चाहिँ त्यस्तो प्रकारको एउटा शब्दहरूबाट पनि मान्छे त्यति धेरै पोजिटिभ एउटा भाइब्रेसनमा आउँदो रहेछ।
हजुर, म त आएँ हजुरको भनेको स्तरबाट यतिमा पास गर्छस् तैँले, यति वर्ष यति वर्षको यति महिनाभित्रमा त जान्छस् भनेपछि चाहिँ मलाई चाहिँ उहाँ हजुरले भनेको अनुसार नै अब कुराहरू चाहिँ सबै मिल्दै गएको कारणले चाहिँ ज्योतिषलाई चाहिँ म प्रुभ मेरो लाइफमा प्रुभ गरेको कारणले चाहिँ ज्योतिषलाई चाहिँ म धेरै मान्छु।
तपाईँको तमाम एउटा साथीहरू चाहिँले पनि यो हेरिरहेको छ होला, उहाँहरूलाई चाहिँ यो कोरियन भाषा पास गर्नलाई चाहिँ कस्ता कस्ता विषयवस्तुहरूलाई चाहिँ साथ लिएर चाहिँ अगाडि बढ्नु पर्दो रहेछ, ज्योतिष भन्ने चिज कस्तो रहेछ, तपाईँहरूको ती साथीहरूलाई पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ यस च्यानलबाट चाहिँ?
अब मेरो साथीहरूलाई चाहिँ म यही युट्युब मार्फत, यो युट्युब भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने अब कुनै अब टिप्सहरू पढ्नु, अब कुनै पनि कोरियनहरू पढ्दाखेरि अब कुनै ध्यान केन्द्रित गर्नको लागि पहिला हात यसरी रगटेर अनि मुख यसरी छेपेर आफ्नो अनुहार चाहिँ यसरी छेपेर 7-8 चोटि यसरी बिहान बिहान त्यसो गर्नु र जुन यो सूर्य हो नि त चन्द्रमा जुन पूर्णिमाको दिनमा चाहिँ अब 5-7 मिनट चाहिँ अब आफ्नो त्यो पूर्णिमालाई चाहिँ त्यो माथिको चन्द्रमालाई चाहिँ हेरेर बसिँदाखेरि चाहिँ उसबाट आएको केही किरणले चाहिँ हाम्रो लाइफमा चाहिँ अब हाम्रो आँखालाई चाहिँ अलि अनि हाम्रो बडीलाई चाहिँ अलि ध्यान दिने त्यो के अरे बाटो बनाउनु चाहिँ बनाउँछ। र अब पढ्दाखेरि चाहिँ तपाईँहरूले कोरियन पढ्दाखेरि चाहिँ यसरी पढ्नु होला, यसरी हात यसरी अब।
त्यसको सिम्पल के हो त्यो चाहिँ उहाँ यो चाहिँ साथीहरूलाई भनिदिनु न, तपाईँले यो जुन हातले यसो गर्नु मिल्छ भन्नु नि, यसो सिम्बल चाहिँ के हो, यसो गर्दा चाहिँ के हुँदो रहेछ, तमाम साथीहरूलाई पनि अझ सजिलो होस् न।
हजुर, म चाहिँ के भने हजुरले भनेको कारणले चाहिँ म चाहिँ के भने यसरी पढ्दाखेरि चाहिँ जुन अब हामीले चाहिँ अब बिर्सिरहेका मिनिङहरू, अब कुनै पनि मिनिङहरू पढ्दा पढ्दै बिर्सिन्छौँ होइन, त्यस्तो मिनिङलाई चाहिँ अब जस ध्यान केन्द्रितले गर्दाखेरि चाहिँ अब एकदम हाम्रो चाहिँ मनमा फ्याट्ट आइहाल्ने। अनि कुनै पनि एक्जाम चाहिँ अब एन्सर क्वेसन चाहिँ अब त्यसको एन्सर गर्दाखेरि अब यसको एन्सर अब कुनै पढ्ने न पनि प्यासेजहरू पढ्ने न पनि ट्याक्कै एन्सर आइरहने भन्ने चाहिँ एउटा पोजिटिभ थिङ्किङ चाहिँ त्योबाट ल्यायो क्या।
तपाईँहरू तमाम यो हेर्दै हुनुहुन्छ कल्की पोखरेल युट्युब च्यानल र उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि मैले उहाँलाई एउटा यस्तो प्रकारको एउटा टिप्स दिएको थिएँ, जुन यो प्रकारको यो मेमोराइज गर्ने टिप्स हो र यसले चाहिँ उहाँको जीवनमा चाहिँ कति परिवर्तन लिएर आउँछ, तपाईँले उहाँले चाहिँ पढिरहनु भएको विषयवस्तुलाई चाहिँ कतिको मेमोराइज गर्छ, कतिको स्मरण हुन्छ भन्ने विषयकोलाई चाहिँ उहाँले मैले त उहाँलाई कोरियन भाषा पास गर्नुभन्दा पहिले पनि मैले भनेको थिएँ, उहाँको मैले ज्योतिषीय कुराहरू हेरेर चाहिँ तपाईँ यति समयभित्रमा चाहिँ पास गरिसक्नुहुन्छ, तपाईँ 2076को जेठभित्रसम्म तपाईँ कोरिया उडिसक्नुहुन्छ भनेको थिएँ। तर उहाँ अब चाँडै नै कोरिया जाँदै हुनुहुन्छ। तपाईँ अब 2076 सालको जेठभरिमै अब कोरिया उड्दै हुनुहुन्छ। तपाईँको साथीहरूलाई, साथीभाइ, इष्टमित्र, आफन्तजनलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब कोरियन पनि पढ्नु, ध्यान पनि दिनु र राम्रो अब ज्योतिषलाई चाहिँ अब हेरेर चाहिँ अब कसरी पढ्ने कसरी पास गर्ने टिप्स चाहिँ लिनु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र उहाँले चाहिँ अब मेरो चाहिँ अब यति गतेभित्रमा चाहिँ एलसी आउँछ भनेर यति बार गतेमा यति यो बारमा तिम्रो एलसी आउँछ आउँछ भन्नुभएको थियो। त्यो अनुसार नै म चाहिँ धेरै अब उहाँले मिलाउनु भएको सम्भावना धेरै छ आउँछ भनेर चाहिँ ग्यारेन्टी दिनुभएको थियो। अब त्यतिमा चाहिँ अब उहाँको कुरा चाहिँ मिलेको कारण चाहिँ म चाहिँ एकदम ह्याप्पी छु, एकदम खुसी छु।
एकदमै चाहिँ धन्यवाद तपाईँहरूलाई। यस युट्युब च्यानल के कस्तो लागेको छ कृपया सुझाव सल्लाहहरू दिनु होला। तपाईँहरूलाई यस्तै सुझाव सल्लाहले गर्दा नै मैले अझ यो अरू अरू नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याउने नै छु।